हुन त हामीले समुद्रको गहिराईमा लुकेका धेरै रहस्यहरूको बारेमा अघिल्ला श्रृङ्खलाहरूमा विविध चर्चा गरिसकेका छौं, तर समुद्रको गहिराई त्यस्तो भाग हो जसको जति चर्चा गरे पनि सकिँदैन, किनकि पृथ्वीको 71% भाग पानीले ढाकेको छ। तपाईलाई सुन्दा अचम्म लाग्ला, यही 71% समुद्री भूभागको मात्र 20% भूभाग हामीले खोज गरेका छौं, तथ्यहरू पत्ता लगाएका छौं, तर त्यही समुद्रको 80% भागहरू अझै अनभिज्ञ रहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी समुद्रको गहिराईमा फेला पारेका केही अनौठा र रोचक वस्तुहरूको बारेमा चर्चा गर्नेछौं। त्यसो त समुद्र मुनिको खोज र अनुसन्धान गर्नु आफैमा चुनौतीपूर्ण काम हो, किनकि समुद्रको गहिराईमा पुग्नु भनेको मानिसले प्रकृतिलाई चुनौती दिनु सरह हो। यस्ता कामहरू निकै खर्चिला, झन्झटिला र चुनौतीपूर्ण हुने गर्छन्। यसरी समुद्रमुनि खोज गर्दा निकै आधुनिक उपकरणहरूको आवश्यक पर्नुका साथै निकै जोखिमहरू पनि मोल्नुपर्ने हुन्छ। त्यसैले समुद्रको गहिराईमा खोज गर्नु मानिसका लागि आज पनि चुनौतीपूर्ण काम हो। तर पनि केही खोजकर्ताहरूले जस्तोसुकै जोखिम मोलेर भए पनि समुद्र मुनिका केही रहस्यहरू पत्ता लगाएका छन्। भेनिस सहर मुनि रोमन सडक। इटालीको भेनिस सहरलाई दुनियाँको सबैभन्दा सुन्दर र रोमान्टिक सहर मान्ने गरिन्छ, किनकि यो सहर पुरै पानीमाथि रहेको छ। तर उक्त पानीभित्र यस्ता धेरै अनौठा र रहस्यमयी वस्तु पनि छन् जसलाई देखेर तपाईहरू अचम्ममा पर्नुहुनेछ। सन् 2021 जुलाईमा यस्तै अनौठो र चकित पार्ने वस्तु पानीभित्र फेला परेको थियो। पानीभित्र रोमन जमानाको एउटा पुरानो सडक भेटिएको थियो। हुन त यो अचम्मको कुरा हो अनि सबैलाई जिज्ञासा लाग्न सक्छ, आखिर कसले बनायो त पानीमुनि सडक? अब हामीले इटालीको इतिहासलाई खोतल्यौं भने इटालीको भेनिस सहर 5औं शताब्दीमा बनाउन सुरु गरिएको थियो। वास्तवमा पहिला भेनिस सुक्खा ठाउँमा थियो, जहाँ रोमन मानिसले आफ्नो छुट्टै सहर बनाएका थिए। हुन त भेनिस सहरका मानिसले विगतका रोमन नागरिकहरूका केही सामान पनि फेला पारेका थिए, तर उनीहरूले यो पटक भेटाएको सडक भने निकै अनौठो कुरा थियो। जब वैज्ञानिकहरूले उक्त सडकका बारेमा अनुसन्धान गरे तब त्यो सडक समुद्र किनारासम्म पुग्ने रहेछ भन्ने पत्ता लाग्यो। साथै उक्त सडकको छेउमा चारवटा ठूला ठूला संरचनाहरू पनि बनाइएका थिए, तर ती कस्ता थिए भन्ने बारे अझैसम्म कुनै पनि वैज्ञानिकले पत्ता लगाउन सकेका छैनन्। 77 वर्षपछि फेला परेको ब्रिटिस पनडुब्बी। आज हामी जति पनि जहाज समुद्रमा तैरिरहेको देख्छौं, त्योभन्दा धेरै संख्यामा जहाजहरू समुद्रको गहिराईमा डुबेका छन् भन्दा सायद तपाईलाई विश्वास नलाग्न सक्छ। ती विशाल जहाजहरू एकपटक समुद्रको गहिराईमा डुबेपछि त्यसलाई निकाल्न असम्भव जस्तै हुन्छ। जसरी पनि उक्त जहाज निकाल्ने कोसिस गर्ने हो भने पनि दशौं वर्षको समय लाग्ने गर्छ। यस्तै घटना ब्रिटिस पनडुब्बी एचएमएस अर्जको साथमा पनि घटेको थियो, जुन पनडुब्बी वैज्ञानिकहरूले सन् 2019मा समुद्रको गहिराईमा भेटेका थिए। दोस्रो विश्वयुद्धको समयमा हमलाका कारण उक्त पनडुब्बी समुद्रको गहिराईमा हराएको थियो, तर उक्त पनडुब्बी 77 वर्षपछि केही समय अघि फेला परेको थियो। युद्धको समयमा उक्त पनडुब्बी माल्टाबाट एलेक्जेन्ड्रियासम्मको यात्रामा निस्किएको थियो, तर बीच बाटोमै जर्मन सेनाले त्यसमाथि हमला गर्दा